यहाँ अगाडि गेटमा यहाँ रहेछ मेघालय बायो बायो यो भन्दैन, मेघालय बायो
बायोलोजिकल। बायोलोजिकल।
मेघालय होतो पार्क। भालु देखियो उहाँ माथि, हाम्रो अर्को पात्र यहाँ छ। ल यहाँ चाहिँ यो के हो, यसलाई के भन्छन्? यो त बाघै रहेछ है, ठुलै छ यो त नि। ल हरिण चाहिँ आयो, यतै आयो, नजिकै आयो, ठिक छ। ल मङ्की चाहिँ देखियो है। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ आज पार्क घुम्न जाने भइयो। अस्ति जहाँ जाँदा बाटोमा गाडी खराब भएर त्यही घुरेर आइयो। आज त्यही पार्क जाने भनेर मन्जु बिहानै आएछन् 4 बजे उठेर। बिट्टु मोजा लाउँदैछ, रूपा त तयार हुँदैछिन्। 9:30 भएछ, 9:30 भयो। अब चाहिँ यहाँबाट हिँड्न थालेको जाने। आज पुगिन्छ होला। आज भगवान्को आशीर्वाद लिएर, आमाको आशीर्वाद लिएर जानुपर्छ। यहाँ मेरो आमा हुनुहुन्छ, आशीर्वाद दिनु आमा। ल हामी चाहिँ हिँड्यो अब बायोलोजिकल पार्क, यहाँ उम्सिनिङको त्यहाँ पर्छ। अहिले चाहिँ जिप लिएर जाने हो, त्यहाँ बडा पानी छ नि, जिप राख्ने। अस्ति पनि त्यस्तै भन्दै गएको, बाटोमा गाडी बिग्रियो, आज चाहिँ बिग्रिन भन्ने आशा छ। आज चाहिँ हामी जङ्गलभित्रभित्र निक्लेर बडा पानी जाने हो। सधैँ त यता बाटो गइन्थ्यो, आज चाहिँ यता भित्र जाने, किनकि यता धुलो छ धेरै, त्यही भएर यहाँ भित्र जङ्गलभित्रभित्र निक्लेर बडा पानी जाने। नजिक पनि पर्छ, एउटा कुरो धुलो पनि छैन यो बाटो। ल हामी आइपुग्यो ट्याक्क बडा पानीमा। गाडी चाहिँ यहाँ राखिदिएको, यो होटलको त्यहाँ, यो के होटल भन्छन् यसलाई, होसको, होस न घोसको होटल भन्थे, घोसको होटल भन्थे पहिला पहिला हामीले दुध लिएर आउँदाखेरि। यहाँ राखिदियो बडा पानीको ट्याक्कै यहाँ। यहाँबाट चाहिँ भाडा गाडी पनि जाने, यहाँबाट उता हाम्रो गाडी जान्दिनँ, मलाई लाने पनि होइन कि, यस्तो ब्रेक स्रेक ठिक छैन, गाडी पनि धेरै छ, त्यो धेरैले यस्तो गाडी लिएर हिँड्ने पनि होइन, केही भइहाल्यो भने फेरि। अब त धुलो अलिक कम्ती छ नि, छ कि छैन भन त? हिजो अस्तिभन्दा धुलो आज कम्ती छ। ल निकाल सामानहरू जाऊँ। ल केही खाएर जान पर्यो अब यहाँबाट। के खान्छ ल भन त, बस त। ल हामी चाहिँ यहाँ होटलमा मन्जुले र बिट्टुले मिठाई खाएँ, म र रूपाले पुरी खान पऱ्यो। पुरी खाएर लाग्ने यहाँबाट कता हुन्छ घुम्नलाई पार्कतिर। के हो बिट्टु त मिठाई नि? त्यसले मुख पुसेको न लिपस्टिक पुसिन्छ न, के हो त्यस्तो? अलिक यसरी पुस न,
लिपस्टिकै गयो मेरो।
अचम्म अचम्म मान्छेहरू। ठेट। ल बा छिटो खाइन् त, अलि बाँदर भएको छ। यो चिया सिया खाएर लाग्यो अब पार्कको लागि। ल यहाँ ट्याक्कै पिपलको बुट्टा आयो है, कति ठुलो बुटो छ यहाँ बडापानीको पोइन्टमै। हामीले चाहिँ अटोमा हिँड्यो, 350 रुपियाँ दिएर उपाय लागेन, गाडी भेटिएन, अटो लिएर हिँडेको 350 रुपियाँमा। ल हाम्रो अटो पनि गयो। ल मैले चस्मा पनि लाएँ, अब पार्क पनि आइपुग्यो। यहाँ माथि पार्कमा जाने, एकैछिन कुर्नु होला, भिडियो लास्टसम्म हेर्नु, राम्रो ठाउँ छ, जनावरहरू के के छन् त्यो पनि देखाउँला। यहाँ यो अब यहाँ आएर कपाल कोर्दैछन्, अब कपडा लाउने हो नि यहाँ आएर बल्ल। हाम्रो उता धुलो छ नि त, त्यही भएर हामी हाइवेमा छौँ, गुवाहाटी शिलङ हाइवेमा।
बायोलोजिकल पार्क आइपुग्यो गाइस।
हामी यहाँ अगाडि गेटमा यहाँ रहेछ मेघालय बायो बायो यो भन्दैन, मेघालय बायो
बायोलोजिकल। बायोलोजिकल।
मेघालय होतो पार्क, त्यही पार्कमा आइयो। यहाँ रहेछ सुअर, सुरुमा यहाँ सुअर होइन हरिण, यहाँ हरिण रहेछ यतापट्टि, यतापट्टि बाघ छ एक छेउमा, यतापट्टि यो के हो, यो भालु हो।
डियर। हेर्नु चरा उता दुईटा उ चरा। मङ्की देखाएको।
अनि यहाँ छ नमस्कार, welcome welcome to good night लेखेको छ यहाँ थियौँ, गुड नाइट त लेखेको छ, खालि welcome मात्रै लेखेको छ। यहाँ थियौँ आएर है। यहाँबाट जाने अगाडि यो पार्कमा, यहाँ गेटमा पनि त्यस्तै देखाएको छ, माथि हरिण छ, तल राइनो छ।
यता पनि राइनो छ, हरिण छ। The John well केले हो त्यो, के हो?
Close on every Monday.
Every Monday, सोमबार बन्द हुने रहेछ। ल ट्याक्क त्यति नै।
सोमबार एन्ड होइन त बन्द रहेको रहेछ, यहाँ क्रस गर्दैछ।
ल छोडो, 10 बजेबाट 3 बजीसम्म मात्र खुला हुने रहेछ, त्यहाँबाट बन्द हुने रहेछ है।
भिजिट आवर्स।
यो चाहिँ ख्याल गर्नु यहाँ आउनुभयो भने एकदम राम्रो छ। ल यहाँ दाइलाई सोधेर त्यो 3 बजे बन्द हुने कति बजे हुन्छ दाइ?
4:30।
4:30। बिहान 10 बजे खुल्छ, 4:30 बजे बन्द हुन्छ होइन?
बिहान 10 बजी।
ए ल, खालि मन्डे चाहिँ बन्द, सोमबार बन्द होइन? दाइले गेट कुरेर बस्नु गेटमा। अब यहाँबाट जाने हो माथि, टाढै छ दाइ यहाँबाट माथि धेरै छ जान?
यो झोला यहीँ राख्नु हुन्छ।
ए ल ल हुन्छ दाइ, गयो है। ल गेटको पछाडि चाहिँ यस्तो लेखेर चाहिँ खुप्लै सुँगौबा, त्यति नै हो। यो गाडी आसामतिर आछन् घुम्नलाई, बाहिर बाहिर आछन्। हाम्रो मेघालयको भित्र, हामी मेघालयभित्र अहिलेसम्म घुमिएको छैन राम्रोसँग। अलि अगाडि आएपछि एउटा ब्रिज रहेछ ठुलो, तर यो चाहिँ सिमेन्टकै बनाएको, दाउराको होइन। देख्दाखेरि दाउराको जस्तो देखिन्छ, सिमेन्टको रहेछ यो चाहिँ। हामी बाँदर हेर्न आएको, आफै बाँदर जस्तो भइसक्यो। जङ्गलभित्रभित्र पस्दा पस्दै अझै भेटिने बाँदर टाढै छ अझै, थाहा भएको मान्छे नि हिँडेर आउनु त नहुने रहेछ यहाँ त, अझै भेटिन त पार्क त, कति हिँडेर आइसक्यो।
त्यही त कति टाढा नि,
आम्मामामामा, त्यहाँ बाटोबाट पनि बहुत टाढा रहेछ माथि। ल फ्यामिलीसँग आउनेहरू यहाँ रमाइलो खालको पार्क छ भनेर भन्थ्यो, तर हिँड्दै आउने होइन, गाडीमा आउने है। हिँड्दै आयो भने त कसम फ्यामिली माराकुटी हुन्छ। अझ छोराछोरी लिएर आउने झन् माराकुटी हुन्छ बाटोमा होला।
फेरि बस्यो यो त मैले।
थाकेस्?
खुट्टा दुखेर
पार्क पनि आइपुग्यो यहीँ अब। हत्तेरिका, यस्तो म त मन्दिर हिँडे जस्तो लाग्छ।
फास्टचोटि फास्ट पार्क आएको यस्तो ठाउँमा।
गाडीमा नआएर हो, थोरै टाढा रहेछ त नि बाटोबाट माथि।
एक घन्टा नि भयो होला हिँडेको।
बाटोमा बस्दै बस्दै आउँदा त 1 घन्टा भयो। तर घुम्न हिँडेपछि अलग्गै हुन्छ कि, घुम्न नहिँडे भए त अर्कै हुन्थ्यो। ल हिँड हिँड, आउँदा पुग्यो। ल पार्कमा आइपुग्यो, सबले गाडी लिएर आएर छ नि। गाडी नलिआएको भनेको हामी मात्रै हो। झोला सोला पुकुन्टा पुकुन्टी बोकेर
म झन् हेर न दुईवटा झोला।
अनि गाडी सब कोही स्कुटी कोही बाइक कोही गाडी एउटा एउटा केही न केही लिएरै आएको छन् कि सबैले। आम्मामा, पार्किङ एरिया त सानो रहन्छ, अब गाडी नै छैन हाम्रो त।
पार्किङ एरिया होइन नि त, पार्किङ छैन, सब मान्छेले गाडी।
यो भयो पार्किङ एरिया। यहाँ अगाडि रहेछ टिकट काट्ने ठाउँ, यहाँ रहेछ फुल। ल माथि टिनको छाप्रो हालेर तल टिकट काउन्टर बनाएर रहेछ। यहाँ रहेछ टिकट काउन्टर। टिकट कति रहेछ भन्दाखेरि यहाँ सोधौँ, टिकट चाहिँ 50 रुपियाँ रहेछ क्या, 50 न 50 50। बच्चाको चिल्ड्रेन 5 इयर्स नै निल अरे पर्दैन, बिट्टुको पर्दैन, 3जनाको पर्दो रहेछ, केटाकेटीको पर्दो रहेछ, सानो केटाकेटीको पर्दो रहेछ।
म पनि सानो भनिदिन्छु क्या, सानो यत्रो भनिदिन्छु।
भन्छु भन त फेरि के अरे,
पागलहरू जस्तो हुन्छ। तिन आदमी
3 आदमी होइन, 2 औरत 1 आदमी।
एक लड्का अरे। के भन्दैछ यसले?
हँ
यसै आया
खुट्टा चाहिँ आयो नि, गाडी लिएर नआएर बेजत।
गाडीको पनि टिकट लिँदो रहेछ नि भनेपछि पार्किङ।
पार्किङ लिन्छ।
अँ क्यामेरा राम्रो गऱ्यौँ हामीले गाडी ल्याएर।
ए हाम्रो टिकट।
ए टिकट देखाइदिन पर्यो, नत्र त गाडीको पनि पैसा तिर्न पर्थ्यो।
ल टिकट, यो टिकट 3जनाको 150, 150 रुपियाँ टिकट पऱ्यो। ल जाऊँ हिँड, 150 रुपियाँ वसुल गर्नुपर्छ भित्र गएर।
यहाँ for wheels car contact here, contact here here.
कति हा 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 हो। यहाँबाट एन्ट्री भयो भित्र पस्ने ठाउँ। कस्तो कस्तो छ के के छ भनेर हेर्न चाहिँ नभुल्नु, भुले पनि हेरिराख्नु। यता राख्नु पऱ्यो टिकट। यहाँबाट यस्तै यस्तै यो पुरा यहाँ ओरिजिनल भनेको केही पनि छैन, सबै बनावटी रहेछ कि। टोइलेट पनि बनाएको, हाम्रो जस्तो ओरिजिनल टोइलेट पनि रहन्छ। यहाँ हातमुख धुने ठाउँ रहेछ भित्र पस्दाखेरि। पानी पनि आउँदो रहेछ, हात धो नुहाइधुवाइ पनि गर।
आफै पानी दामी यहाँ हात धो बिट्टु, हात धो।
यहाँबाट हातमुख धोएर अगाडि लाग्यो भनेर लाग्यो, हिँड्यो अब अगाडि। ल पार्क त खत्तम भयो त, यति नै हो पार्क।
त्यो त कहाँ जङ्गल कहाँ
त्यो जङ्गलभित्र अन्त त के को पार्क हो नि हो, खत्तम 50 रुपियाँ तिरेको त। ल
जाम, पैसा लिउँ गर, पैसा मागौँ।
यति नै हो,
यहाँभित्र हो क्या पार्क?
कहाँभित्र
यताभित्र मोबाइलमा सर्च गरेर।
जङ्गल हो यो त,
अँ जङ्गलभित्र त राख्छ बाँदरहरू।
हो र।
अँ
यति बनाएर चाहिँ यहाँ जङ्गल सुरु। म त घाँस काट्न आयो जस्तो लाग्यो पार्क घुम्न भन्दा नि, फेरि पस्यो जङ्गलभित्र। अमृतसर रहेछ, होइन होला रुपियाँ यता त, होइन होला यता त, ओ उहाँ तल रहेछ हो आऊ।
हो हो
यहाँ एउटा दुइटा बिल्डिङ त देखियो हो कि होइन, यही पनि होइन रुपियाँ यता त। पार्क त अझ उहाँ पारी पो रहेछ है, हामी त जङ्गलतिर पो आइयो।
बाटो त राम्रो हामीलाई।
बाटो त यतापट्टि राम्रो रहेछ नि त, हामी झर्ने बाटो यहाँबाट रहेछ, हामीलाई थाहा भएन, हामी जङ्गल जङ्गल आइयो। यहाँबाट अझै अगाडि गएर रहेछ क्या। ल यहाँ थियौँ आएपछि यहीँ थियौँ आइसक्यो भन्दा भन्दै नि यहीँ थियौँ आइयो। अहिले त यहीँ पार्क थियौँ आएपछि यस्तो रहेछ। यहाँ कुन चाहिँ जनावर छ भनेर देखाएको होला, जङ्गली केटा अरे। यो के के हो यो?
जङ्गली क्याट।
जङ्गली केट यो भालु।
मैले पढ्न त 1 घन्टा लाग्यो।
ल छिटो पढ न, पढेको लेखेको मान्छे।
म त पढेको छुइनँ, नर्सरी मात्रै पढेको।
ए यहाँ सबै त छैन होला सायद। बाँदर रहेछ क्या, देखियो बाँदर, न्याले बाघ रहेछ, बाघ रहेछ, सबै कुरो रहेछ।
क्याट अरे यो।
ल हेरौँ भित्र के के छ यहाँ। यहाँ मात्रै हेरेर भएन, भित्र जाऊँ। यहाँ सबै यति भयो जति छ कि छैन है भित्र। यहाँ कति छ? 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 चिज छ यहाँ। 14वटा जनावर छन्, भित्र छ कि छैन है 14वटा। ल 50 रुपियाँ त वसुल भयो यस्तै बाटो हिँडेर पनि अनि 50 रुपियाँ बाटो छैन छ। यहाँ छ यो चिज दुईवटा रहेछ हौ, माथि छ एउटा, यहाँ छ एउटा, खै अझ एउटा, दुईवटा देखेँ मैले, दुईवटा देखेँ मैले।
तिनवटा देखेको होइन र मैले।
आउँछन्, वहाँ छ हौ एउटा, अहिले आउँछ यहाँ।
मैले पनि दुईवटा हो। मलाई कस्तो त्यहाँ जानु
यसको बारेमा सबै कुरो लेखेको छ, कति इन्चीको छ, कति फिटको हो, के के हो भनेर सबै कुरो लेखेको छ। यत्रो पढेर सुनायो भने त बेलुका हुन्छ होला, नपढामा यत्रो त। आफै हेरेर पढ्नु ल।
मलाई फेब्रुअरीमा जन्मेको रहेछ।
के अरे मन्जु? अनि अरू
त्यही त, म त फेब्रुअरीमा जन्मेको।
हो र? ए दुईजनाको बर्थडे सँगै गरिदिउँ न ल।
अब आउने 13 तारिक।
हुन्छ हुन्छ, यसको नि बर्थडे गरिदिनु, तिम्रो नि बर्थडे हुन्छ ल। हाम्रो अर्को पात्र यहाँ छ,
झुन्डेर हेर, यसले देखेन के मजाले।
देखिस् के देखिस्? खानेकुरा लिएर आउँछु, बाँदरलाई दिन्छु, यहाँका जनावरहरूलाई दिन्छु भनेर चाहिँ नआए पनि हुने रहेछ। खाना चाहिँ बिल्कुल बाहिरको चिज खानै नदिने रहेछ। ल यहाँ छ यो जङ्गली बिल्ली, जङ्गली बिल्लीको बारेमा चाहिँ यहाँ लेखेको छ है। ल ल, अँ त्यस्तै आउँछ बिल्लो, तिम्रो घरको बिल्लो के त्यहाँ त राख्न चाहिँ यस्तै राखेको सबैतिरै। घर चाहिँ एकै ठाउँमा छैन, अलग अलग घर बनाएर सबैतिर यस्तै राखेको छ। यहाँ चाहिँ यो चिज छ, यो के हो? यो न्याउरी मुसो हो कि के हो? हामीले त न्याउरी मुसो भनिन्छ होला यसलाई, बङ्गालको स्याल भनौँ न। यो चाहिँ कति फिटको छ, के के छ यहाँ सबै कुरो यहाँ लेखेको छ है। अब यो चाहिँ यहाँ तल छ,
भागो होला यहाँ त छैन,
यहाँ त छैन, यहाँ रहेन चाहिँ, यहाँ मरेछ नि के भएछ, पानी पनि छैन केही छैन, यहाँ मरिसकेको छ।
भएको भए त पानी सानी।
यहाँ छ, यहाँ नि बिल्लै हो, अर्कै खालको बिल्ली रहेछ यहाँ चाहिँ। कति कति के को बारेमा यहाँ चाहिँ सबै लेखेको छ यसको बारेमा है। यो चाहिँ यहाँ हो, तर उहाँ बसिरहेछ ऊ, छिर्के मिर्के भएर पुरा सुतेछ ऊ,
कहाँको घर?
तर क्यामेरा राम्रोसँग देखिएन होला, खोरभित्र सुतेछ ऊ।
अँ त्यस्तै ठ्याक्कै रहेछ नि सानो।
यो ठुलो जात, त्यही अघिको हामीले हेरेको यो ठुलो जात खै छ छैन त? भयो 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 छ भने भयो कि।
उहाँ माथि, उहाँ माथि।
बिरालो पाल्नलाई यत्रो खोर छ अनि कहाँ भेटिन्छ त नि? खोर सानो छ यत्रो, यत्रो खोरमा अब बिरालो कता बस्छ बस्छ। यहाँ हेर्ने खालको भनेको फुल रहेछ दामी। यो एउटा अर्कै रङको, यो अर्कै रङको, यो रङ अलग अलग रङको फुल रहेछ। जङ्गलको कुत्ता त यहीँ देखिन्छ राम्रोसँग, नदेखिने कुरा त राम्रोसँग देखिन्छ नि।
स्याल हो, स्याल यो।
हेर है बिट्टु जाला, त्यहाँ एउटा सुतेछ, यहाँ एउटा सुतेछ। यो खोरमा रहेछ हरिण। यो चिज चाहिँ यहाँ चाहिँ दुईवटा यता सिङ भएका छन्, यो एउटा भयो, अलि माथिपट्टि दुईवटा छन्। ल हरिण चाहिँ आए, यतै आएन, नजिकै आए। ओइ के छ, ठिक छ?
एउटा के छ?
बाँदर हेर्छु भनेर मोरी हत्या गर्छ एउटा, बाँदर कतै छैन। अँ खाँदिनँ अरे। हामीले छेउछेउ आउन दिन्थेन, तर भए पनि लुकी चोरी यहाँ छेउछेउ बाँदर हेर्न आइयो। बिट्टुलाई एउटा चिज त देखाउन पऱ्यो, कराए कराओस् नि बिट्टु, पिट्यो नि पिटोस् नि। बाँदर त देखियो। से हेलो, है के छ, ठिक छ नि?
अब कसरी कराउँदो रहेछ
ऐ के छ, ठिक छ नि? नेपाली मान्नु बुझिस् है? ऐ तँलाई हेर्न आइयो हामी, रिस उठ्यो क्या हो? बिट्टुको मन बुझाउन रूपाले गाड साडको टेन्सन नगरी नडराइकन छेउछेउ गरेर हेरेछ, नभए यहाँ जान्दिनँ नि, ऊ त्यहाँबाट भित्र पस्नै दिन्न लेखेर आएछ। आमा भनेको खतरा हो छोराछोरीको लागि होइन,
छोराछोरीको मन ढुङ्गामाथि
खतरा नि बिट्टु नि। मोबाइल लान्थिनँ उहाँसम्म पुऱ्याउँथिनँ मैले, हेर मम्मीले उहाँ पुऱ्याएर ल्याए तँलाई। यो पार्कमा आएर के बुझ्यो भन्दाखेरि बजेट टुङ्गो लाग्यो कि केही पनि हेर्ने खालको केही पनि रहन्छ, त्यही पनि देखिन्छ, जनावर त छ देखिँदैन, राम्रोसँग देखिन्न। बजेट कति पैसाले कुटोमुटो पारे कतापति लर एउटा बाँदर भनेर राम्रोसँग देखियो, अनि त्यो स्याल जस्तो के हो त्यही यहाँ देखेको।
बसौँ न एकछिन। स्याल हो त्यो, स्यालै हो।
यहाँ घुम्न आउने हो भने त्यही
अनि त्यहाँदेखि हरिण देखियो।
हरिण देखियो अलिक मजाले होइन। त्यति खास त होइन, जग्गा पनि खास छैन, अब हेर्नु हजुरहरू भोलि आउनु होला फेरि, ए गौतम भाइले यस्तो भने चाहिँ उटपटाङ लगायो भनेर भन्नु होला। त्यो चाहिँ मलाई जस्तो लाग्यो मैले त्यस्तै भन्थेँ क्या। त्यति खास ठाउँ त होइन, तर जनावरहरू चाहिँ अन्त देख्न नपाएको यहाँ देख्न पाइन्छ, त्यति हो। त्यो राम्रोसँग देख्न पाइन्न। अब हामी यतापट्टि भइन्छ, टाढापट्टि हुन्छ, कहाँ देखिन्छ।
बाँदर त्यही पनि म त लुकी लुकी गएको।
बाँदर हेर्नलाई चाहिँ हामी लुकी लुकी गएको। यो अब यहाँ हरिण उहाँ छ हौ, छन् त छ नि हो दुइटा हरिण। अहिले त अलि यता निक्लेछ पुरानो पानी खानलाई। होइन हरिणलाई त चाहिन्छ यतिको ठाउँ, तर बिरालोलाई मलाई मन बुझेन कि योभन्दा ठुलो ठाउँ छ बिरालो राख्ने ठाउँ।
बिरालो बाँदरलाई त चाहिँदैन।
बाँदरलाई पनि त्यत्रो ठुलो ठाउँ चाहिन्थेन है।
त्यो नेउरी मुसो कहाँ गयो गयो देखिनै पाइएन।
त्यो नेउरी मुसालाई यत्रो योभन्दा ठुलो ठाउँ बनाएर आएछन्, त्यो नेउरी मुसो कुन दुला पऱ्यो पऱ्यो।
यत्रो हुन्छ।
घुमेर आइयो। अब यहाँ चाहिँ कफी चिया केही पाइन्छ, खाना पऱ्यो। भोक लागेर हामी त पुरा काम गरेर आयो भन्दा पनि धेरै थाक्यो के। थोरै घुमियो आज, एक जग्गा एउटा ठाउँ, एक जग्गा एउटा ठाउँ गएर पुरै 1.5 घन्टा 2 घन्टा लगभग डुलेर आइयो। यहाँनिर के छ खानेकुरा? यहाँ खानेकुरा चाहिँ त्यति खास चिज त रहन्छ क्या हौ छ। ए यहाँ त पकौडी सकौडी रहेछ, धेरै खानेकुरा त रहन्छ। ल हाम्रो सुप आइपुग्यो, भात त यहाँ पाइँदैन रहेछ, सुप छाउ खान पऱ्यो। ल छाउ भन्दा नि सुप छाउ खाइयो। अब चाहिँ हिँड्नुपर्छ घरतिर। ल 3 बजेर 11 मिनट गएछ। अब चाहिँ हामी घरतिर। अब कुन पार्क जाने भन्दाखेरि अब थाहा छैन है। अब घरमा पुग्न पर्छ कि पार्क जाने हो र 3 बजे घर पुग्दा 5-6 बज्ला लगभग हुन्न। अब घुमेर घर जानुपर्छ हुन्न।
पार्क जाने अब घर जाने।
अब पार्क चाहिँ यहाँ चाहिँ यति मजा यति राम्रो खालको त्यति खास चाहिँ मलाई लागेन, तर जनावरहरू त छन् नभएको होइनन्, दुई चारवटा, तर त्यति राम्रो चाहिँ मलाई लागेन कि।
मलाई लाग्यो, मलाई खास लाग्यो। केटकेटीलाई ल्याउन खास लाग्यो,
केटाकेटीलाई ल्याउन ठिकै छ, तर घुम्ने खालको त्यस्तो मजाको चाहिँ छैन कि त्यो।
केटकेटीलाई ठिक छ।
अनि एउटा कुरो गाडी नलिई आउन चाहिँ हुन्न यहाँ, हिँड्दै त हिँड्दै आयो भने त बौलाइन्छ। हामी जस्तो हिँड्न सक्ने मान्छे त हिँड्न बानी भएको मान्छे थाक्यो भने हिँड्न बानी नभएको मान्छे बुढाबुढी आयो भने त केटाकेटीसँग त यहाँ त बर्बाद छ। त्यही भएर आउँदाखेरि गाडी साडी लिएर आउनु। फेरि गौतम भाइले भनेको राम्रो छ भनेर चाहिँ मक्ख परेर नआउनु होला। रूपालाई कस्तो लाग्यो पार्क?
मलाई राम्रो लाग्यो।
के राम्रो लाग्यो यत्रो पार्क भरि?
मलाई बिट्टुलाई देखाउन थियो, देखाएँ, राम्रो लाग्यो मलाई।
त्यही बाँदर राम्रो लाग्यो।
बाँदर, डियर, बिल्लो अनि
मन्जुलाई कस्तो लाग्यो? नठगी भन है, ठग्ने होइन है बिल्कुलै,
राम्रो लागेन, खालि फुल मात्रै राम्रो लाग्यो।
अरू केही खास छैन।
मलाई त लाग्यो,
यस्तो आफ्नो आफ्नो कुरो हो, अब कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, सबै राम्रो लाग्न पर्छ भन्नु छैन। अब
मलाई आफूलाई चाहिँ होइन खास लाग्यो, तर बिट्टुलाई खास लाग्यो।
यो मान्छे राम्रो हो त नि, मैले लिएर आएको, मलाई राम्रो लाग्यो, त्यस्तै हो कुरो हो। त्यो बाटामा निक्लिसक्यौँ, किनकि यहाँ बाटासम्म एउटा गाडीले पुऱ्याइदियो। अब त्यहाँ एउटा भाइ गाडी रहेछ।
भन है बहिनी,
बहिनीहरू कहाँ अरे घर?
म उप्रेमा अरे।
मफराम।
सोध्नु त, ऊ त्यहाँ ड्राइभर जानु त।
त्यो चाहिँ बडापानीसम्मको गाडी पनि पाइयो। यहाँ बहिनीहरू आएर रहेछन् मफरामबाट। बहिनीहरूले चाहिँ एडजस्ट गरेर कोही कहाँ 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 बसेर बिचरा बहिनीहरूले यसरी हामीलाई बडापानीसम्म ल छोडिदिने भयो। बहिनीहरूले घुम्न आएर रहेछन् गाडी लिएर मफरामबाट। पानीमा आइपुग्यो। यो बहिनीहरूले यहाँसम्म लिएर आइदियो हामीलाई। ल बहिनी धेरै धेरै धन्यवाद यहाँसम्म लिएर आइदिएकोमा है। मफरामबाट आएर रहेछन् बहिनीहरू, यहाँसम्म लिएर आइदिए।
Hello guys, like and subscribe.
अलि मजाले भन्नु न भाइ।
Like and subscribe.
ल ट्याक्सीमै बसेर भयो भने लाइक र सब्सक्राइब गर्न भने है भाइले, धन्यवाद। यो बहिनीहरू मफराममा बस्दा रहेछन्, यहाँसम्म ल्याएर चाहिँ छोड्दै है।
अरू सामान
गिरे छैन होला नि? गिरे छैन, छैन छैन छैन।
पानीको बोतल अरू हजुरको के थियो नाम?
गौतम भाइ
छैन।
ल ल हुन्छ, ल ल त जाऊ है। ल धन्यवाद, धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
Thank you है।
ल ल हिँड हिँड हिँड। हामी आइपुग्यो हाम्रो गाडी भएको ठाउँमा। यहाँ चाहिँ गाडी बिट्टो सुतो बिट्टो निदायो। अब यहाँबाट हामी आइपुग्यो उम्लकोटमा साललाई पुऱ्याउन।
खै बिट्टुको
ल झर झर पनि सर जाऊ, bye bye, good night, see you tomorrow.
परेर जान्छ।
पर्दैन नि हाँसिनु, खिस्सा हाँस्दै बस्नु मान्छे मान्छे हो मान्छे।
Bye By.
bye. किन बिहान अलि मजाले बाई त्यो अहिले अलि ओसाए ओसाए ओसे ओसे जस्तो।
दिदी जानु है, जानु।
ल भोलि आऊ है छिटै है। ल हामी ट्याक्कै घर आइपुग्यो 4:40 अब चाहिँ अलिकति भात खान पऱ्यो, बिहानलाई भात खाइएको छैन। भात खाएर अनि दाना दिनु पऱ्यो, दाना दिएर भएपछि काम खत्तम। ल आज ब्लग पनि लामो भयो होला, यहीँ एन्ड गर्नुपर्छ आज ब्लग। घरमा आइपुग्यो भर्खर। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्न भुल्नु। बाई।